Pareli Films, fully entertainment.
Dipa, अब हाम्रो यो मायालाई बिहेमा परिणत गर्नुपर्छ।
सागर, तिम्रो घर परिवारले हाम्रो मायालाई स्वीकार्नुहुन्छ त?
छोराको खुसीलाई नै स्वीकार्नुपर्छ आफ्नो आमा बुवाले। दिपा,
मलाई त डर लागिरहेको छ सागर, कतै हाम्रो मायालाई।
हाम्रो मायालाई सफल बनाउन म आजै आमा बुवासँग सल्लाह गर्छु। दिपा।
मेरो सागर।
दिपा, तिमीलाई छिट्टै नै मेरो आमा बुवाको बुहारी बनाएर मेरो घर लाने ठुलो रहर छ।
मलाई पनि बुहारी बनेर तिम्रो बाबा मम्मीको सेवा गर्ने ठुलो रहर छ। सागर, अब खाना पकाउनु ढिलो भयो, अब जाउँ है।
हुन्छ जाउँ।
हामी विधुवा नारीहरूलाई किन यो समाजको मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्छन्? हामी विधुवाहरूले स्वतन्त्र बाँच्ने अधिकार छैन, किन यति साह्रो हेप्छन्?
बिचरा कस्तो अवस्थामा देखेँ मैले आज। मेरो स्वास्नीले ठुलो गल्ती गरिछ, त्यसलाई त पाप लाग्छ, पाप। के गरौँ, सत्य कुरा भनौँ, घरमा स्वास्नीको कचकच नभनौँ, यस्तो हाल छ बिचरीको। हे भगवान, तिम्रै हातमा छ है प्रभु, बिचरीको रक्षा गर प्रभु।
हे तेरि यार, केटी जातलाई पनि यार कुर्न लास्टै गाह्रो यार। के हो, बिना गाडी नै हिँडेर आयो कि क्या हो? को डिल गरेको?
तिमीले भने जस्तो सजिलो हुन्छ क्या? घर छोडिकन छोट्टे बस्न आउने भन्ने बित्तिकै गाडी पाइनु परेन।
ढिला आयो भन्दा रिसाउने कुरा के छ यसमा यार?
जब 15-20 मिनट कुर्न त तिमीलाई यस्तो गाह्रो हुन्छ भने जिन्दगीभर कसरी कुर्छौ?
तिमीले थाहा पायौ नि एकछिन कुर्दा कति गाह्रो हुँदो रहेछ मलाई। तिमी जिन्दगी कुरा नगर।
मैले भन्दाउँछु यस्तो पाराले तिम्रो र मेरो जिन्दगी चल्दैन।
वर्ष दिनमा एकचोटि भेट हुन्छ, आउन पाएको छैन, किचकिच सुरु छ यार।
पछिका दिनमा नराम्रो हुनुभन्दा अहिले छुट्याउ बेस।
तिम्रो कुरा मैले सबै सुनिसकेँ, तिम्रो कुरा मेरो यहाँसम्म आइसक्यो।
तिम्रै लागि भनिकन त उहाँ बा आमालाई ढाँटिकन साथीलाई भेट्न जान्छु भनिकन भेट्न आउँछु, अझ तिमी यतामा खेटो गर्छौ।
सरी मायालु, हे तेरि के सानसानो कुरा म गर्छु यार है।
ह्यान्डसम, घरमा मार्छन्, यहीँ बसिरहने कि जाने?
ओहो, म त सपनामा पो डुबेछु यार। जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो यार।
सम्धिनीज्यू, टाढै पुगेर आउनुभयो? किन सम्धिनीज्यू, तपाईँ जहिले पनि हामीसित रिसाउनुहुन्छ? मेरी छोरी धेरै भएर तपाईँको घरमा पठाएको त होइन नि मैले। तपाईँको छोरोले मन पराएर त मेरो छोरी लग्यो। यसमा मेरी छोरीको के नै दोष छ र सम्धिज्यू? सम्धिनीले त बुझ्नु भएन, बुझ्नु भएन। हजुर त बुझ्नुहुन्छ नि सम्धिज्यू।
आमा, छोडिदिनुहोस् यो सब कुरा। अब विगतको दिनलाई सम्झेर के नै पो हुन्छ र।
सम्धिनीज्यू, दोषी त हामी पनि। सम्धिनीज्यू, हजुरले भनेको कुरा सबै सही हो, तर पनि समयले कता कोल्टो फेऱ्यो फेरि। सम्धिनीज्यू, तपाईँको छोरीलाई मैले मनबाटै बुहारी मानिसकेको छु। यो सबै समय आएपछि थाहा पाउनुहुनेछ।
के थाहा पाउनुहुन्छ तपाईँले? बडो जान्ने हुनुहुँदो रहेछ, बडो आए कथा सुनाउने। तिमीहरूको कुराले यति पनि पग्लिँदैन, तिमीहरूको कुरालाई त थुक्छु म।
सम्धिनी, हामीबाट ठुलो गल्ती भएको छ, सक्नुहुन्छ भने हामीलाई माफ दिनुहोस्।
के गो माफ न सा, यस्तो अलक्षिणीहरूसित कुरा गरेर साध्य हुन्छ? साग पनि आज भोलिको कति किरा लाग्यो हो, प्वालै प्वाल छ सागमा पनि।
यो रोल्पालीले फोन उठाएन, अब फेरि आमालाई नि गर्नु पर्यो।
फोन पो आयो, कसको हो? ए छोराले गरेछ। हेलो भाग्यमानी बाबु,
आमा ढोक गरे। अनि आमा दिपा कहाँ छ?
बुहारीलाई त काममा नजा भन्छु नि, मान्दिन। तेरो बाउलाई गाउँ डुल्दै ठिक्क छ।
अरे आमा, जहिले पनि फोन गर्दा दिपा जहिले काममा काममा मात्रै भन्नुहुन्छ, के हो कुरा खास?
होइन छोरा, तैँले यो आमाको किन विश्वास नगरेको?
जसरी पनि दिपासँग कुरा गराउनु, नत्र म भोलि नै नेपाल आउँछु।
होइन, त किन आउनु पर्यो नेपाल? हामीले बुहारीलाई हेरेकै छौँ क्यारे।
तपाईँलाई थाहा छ त आमा, म विदेश आएदेखि दिपासँग एकचोटि पनि बोल्न पाएको छैन।
ल ल, बुहारीसँग अर्कोचोटि जसरी नै कुरा गराइदिन्छु, नरिसा न छोरो, तँलाई यत्रो खर्च लाएर बाहिर पठाएको के काम लाग्यो त?
ल आमा, मेरो ड्युटी जाने टाइम भयो, अर्कोचोटि फोन गर्दा चाहिँ दिपासँग बोल्न पाउनुपर्छ।
ल ल बाबु ल।
ल म गएँ अहिले।
छोरालाई बुहारीसित कुरा गराउँछु त भनिहालेँ, कसलाई कुरा गराउने होला? त्यही गर्नु पर्ला।
दिपा, के लिएर आएको?
रोल्पाली, हामी गरिबले के नै ल्याउन सकिन्छ र, मकै त हो नि।
ए, मकै पिसेर लिएर आएको? अनि दिपा, आज तिमीले कतै ममताले देखेनौ?
छैन नि रोल्पाली, किन ममताको कल लागेको छैन र?
छैन नि दिपा, बिहानदेखि कल नै लागेको छैन।
रोल्पाली, यस गाउँमा नराम्रो मान्छेहरू धेरै भित्रेका छन्, कतै ममतालाई।
यदि मेरो ममतालाई केही भयो भने म कसैलाई छाड्ने छैन।
पख रोल्पाली, यो बोरा घरमा राखेर तिमी र म सँगै जाउँला।
भयो दिपा, पर्दैन, बरु तिमी घर जाऊ।
मेरी प्यारी साथीलाई केही नहोस् है भगवान।
होइन, कहाँ मुन्टेछन्? जहिले गाउँ डुल्ने, खाना चिसो भइसक्यो, अझै आउँदैनन्।
होइन, किन फटफटाएर बसे कि?
सधैँ गाउँ डुलेर पुग्छ, खाना खानु पर्दैन, सेलाएर चिसो भइसक्यो। कि गाउँतिरै खुवाइदिने मान्छे थिए?
होइन, तेरो थुतुनो नचलाइकन तँलाई खाएको पच्दैन?
काम छैन, सधैँ लखर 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 डुलेको छ। तिम्रो पो डुलेर पच्छ होला त, मैले पो पचाउने भनेको तिमीसँग झगडा गरेर।
तेरो यही बेहोराले बाहिर निस्किन बाध्य हुन्छु म। घरमा आयो किचकिच किचकिच,
ल ल, महाराजालाई राम्रो कुरा कहाँ पच्छ र?
गएर खुर्क खाना पस्की, खाना खाने मुडै अफ बनाइदिइसकी। खानाभन्दा यसको कचकच धेरै खाइन्छ, अनि यत्राको ज्यान लाग्नु दुब्लाएर आधा ज्यान भइसक्यो।
छोरी, मलाई त अझै विश्वासै लागेको छैन भाइ साहब बित्नुभयो भनेर। हिजो राति सपनामा काम गरिराख्नु भएको देखेको थिएँ।
हो र आमा, यो संसारमै नभएको मान्छेलाई जिउँदैछ भनेर कसरी भन्नु?
तर छोरी, मैले देखेको सपना धेरै जस्तो साँचो हुन्छ।
कसरी विश्वास गरौँ सपनाको कुरा आमा? मैले त आस मारिसकेँ आमा, मनमा धमिरा लागिसक्यो आमा।
मलाई त लाग्छ छोरी, यो सब तँबाट टाढा बनाउनलाई यत्रो ठुलो खेल खेले जस्तो लाग्छ।
आमा, सासूले त हामीसँग खेल खेली खेली, तर बुवाले त नखेल्नु पर्ने हो। मलाई बुवामाथि धेरै विश्वास छ आमा।
आजसम्म जन्मेर यत्रो भएँ, तर तेरो जस्तो सासू कहीँ पनि देखिनँ।
छाड्देऊ आमा, खाटा बसिसकेको घाउलाई कोट्याएर आलो नबनाऊ। मैले तिनीहरूलाई दोष दिन्न, दोष आफ्नै भाग्यलाई दिन्छु।
तर छोरी, तिनीहरूले तँमाथि ठुलो खेल खेलेका रहेछन् भनी पाप लाग्छ, तिनीहरूलाई पाप लाग्छ।
आमा, म खाना पकाउन गएँ है।
ल ल, तिउनमा पिरो अलि कम हाल है, हिजो पिरो भएछ, पेट पोलिरहेछ।
हुन्छ आमा।
दिपा, तिम्रो सागरसँग कसरी भेट भएको थियो भन्न मिल्छ?
कमला, भन्न त मिल्छ, तर अतीत सम्झिन मन छैन मलाई। अब त खाटो बसिसक्यो, कोट्याएर फेरि आलो बनाउनु छैन मलाई।
सरी दिपा, मैले तिम्रो अतीतहरू बिउजाउन खोजेँ।
केही छैन, मात्र आलो नबनाउन खोजेको।
दिपा, अनि सागर कस्तो थियो भन न।
मेरो सागरले मलाई हरपल माया गरिरहन्थ्यो। उसको अँगालोमा मलाई बाँधिरहन्थ्यो। भन्थ्यो कि दिपा, यदि तिमीलाई पाइन भने सायद यो संसारमा म रहन्न होला भन्थ्यो। तर आज कमला, मलाई पाएर पनि ऊ यो संसारमा छैन।
दिपा, धेरै नै राम्रो मान्छे रहेछ सागर। तिमीलाई थाहा छ, राम्रो मान्छेलाई त चाँडै नै भगवानको घरमा बोलाउँछन् रे नि।
कति निर्दय रहेछ भगवान। बोलाउँदा दुवैजनालाई सँगै बोलाएको भए कति खुसी साथ रमाउँथ्यो होला। हामीलाई छुट्याएर के पायो भगवान? उता ऊ तर्पिने, यता म तर्पिने। भगवान, तर्पाई तर्पाई मार्ने भए आऊ बरु सिधै मार।
दिपा, छुट्नु र छुटाउनु भनेको त भाग्यको खेल हो। तिम्रो भाग्यमा सागरको माया पाउन त्यति नै लेखेको रहेछ। पाउन मात्रै माया नठान दिपा, गुमाउनु पनि माया हो।
त्यही गुमाउन पनि माया हो भन्ने सम्झेर आजसम्म तर्पिएर बाँचेकी छु।
जाउँ दिपा, मन कमलो नबनाऊ, घरमा आमाले कुरी बसेकी होलिन्।
लगावेलु जब लिपस्टिक, हिलेला सारा डिस्ट्रिक्ट जिल्ला पप। बाबु, एउटा कुरा सोधिहालौँ। बाबु, यो गाउँमा दिपाको घर कहाँनिर छ, तिमीलाई थाहा छ?
किन, के काम थियो र?
म दिपाको मित बुवा हो बाबु, तराई वीरगञ्जबाट आएको।
ल, अब झन् काम गर्ने गाह्रो हुने भयो।
ए बाबु, कता हराएको? दिपालाई तिमी चिन्दैनौ? यो गाउँको तिमी होइन?
म यसै गाउँको, दिपालाई किन नचिन्नु? उतै परको हो दिपाको घर।
ल बाबु, धन्यवाद छ।
अब यो दिदीको जसले काम गर्छ त्यसले एकदमै गाह्रो हुने होला।
दिपा, तिम्रो मित बुवा त कस्तो मजाको हुनुहुँदो रहेछ है।
साह्रै माया गर्नुहुन्छ मलाई, तर उहाँको छोरी छैन, तर छोरी जस्तै व्यवहार गर्नुहुन्छ। त्यहाँसम्म आएर पनि मलाई नभेटी गयो है।
आउन त मन थियो नि दिपा, तर त्यही बेला सानो काम पर्यो, सरी ल त्यसको लागि।
तपाईँहरू दुईजना आन्टी मध्येमा दिपा आन्टी कुन हो?
म नानी, किन र?
मसँग सागर अङ्कलको फोटो छ, तपाईँलाई देखाउन।
मेरो सागरको फोटो तिमीसँग कसरी नानी?
मलाई सागर अङ्कलले भन्नुभएको थियो यो फोटो पछि लगेर दिपा आन्टीलाई देखाउनु भनेर। कुनै दिन मलाई पछि भेटिनौ भने भन्नुभएको थियो। त्यही भएर आन्टी भन्नु न, सागर अङ्कल कहाँ हुनुहुन्छ?
धेरै पछि आज तिम्रो फोटो देखेँ।
तिमी नभए पनि मुस्कान त उही रहेछ।
दिपा, सम्हाल मन।
मलाई सागर अङ्कलले कपी किनिदिनुहुन्थ्यो, खाजा खाने पैसा दिनुहुन्थ्यो। कति भयो अङ्कल मलाई भेट्न नआउनुभएको? मलाई भेट्न भनिदिनु न दिपा आन्टी, कति भयो सागर अङ्कललाई नभेटेको?
गुमाएको मैले पनि छु सागर, र तिमीले पनि छौ। फरक यति मात्र छ, मैले तिमीलाई पाउन सबै कुरा गुमाएँ अनि तिमीले मलाई पाउन सबै गुमायो सागर, सबै।
नरुनु न आन्टी, म अबदेखि सागर अङ्कलसँग केही माग्दिनँ नि, बरु छिट्टै आउनु भन्नु न।
हस् नानु, म छिट्टै आउनु भन्छु नि।
अब रुन्नन् नानी आन्टी, तिमीलाई ढिलो भयो होला। तिमी जाऊ है,
हस्, बाई।
बाई।
हामी पनि जाउँ कमला।
सन्तोष, कस्तो थकाइ लाग्यो, एकछिन बसौँ न है।
बसौँ।
सन्तोष, हामी नारीहरूको जीवन लास्टै दुःखदायक छ है।
सोचे दुःखदायक, नसोचे केही होइन। आज किन यस्तो कुरा फेरि?
त्यही आमाले जन्माएको छोरीलाई कहीँ कति धेरै माया पाउँछन् त कहीँ कति धेरै पीडा।
हो नि पवित्र, त्यही दिपालाई हेर न, श्रीमान मरेपछि त्यही सासूले आफ्नै छोरी सम्झेर माया दिन सक्नु पर्थ्यो नि, किन होला यति धेरै दुःख दिएको?
एउटा नारी भएर नारीलाई नै कतिसम्म गर्न सकेको होला है सन्तोष।
मूर्ख आइमाई भन्छु म त त्यस्ता महिलालाई त। सपोज तिनीहरूको पनि छोराछोरी होलान् नि,
तर किन नबुझेको होलान् हामीले अरूको छोरीलाई यति धेरै पीडा दियो भने।
मेरो छोरीले पनि दुःख पाउँछ भनेर खै सोचेका होलान्।
अझै पनि हामी महिलाहरूको आँखामा कालो पट्टी छ, खोल्न सकेका छैनौँ।
एक दिन अवश्य खोल्नेछन्।
अझै मलाई लाग्छ हामी महिलाहरूमा ज्ञानको ठुलो कमी छ।
पवित्र छाडिदेऊ, कति अरूको कुरा मात्रै गर्ने, कहिलेकाहीँ त मेरो तारिफ पनि गर्ने गर न।
सधैँ गरिरहेको हुन्छु नि तिम्रो त सन्तु। जाउँ हिँड, अबेला भइसक्यो।
मायाको कुरा गर्यो सधैँ यस्तै भन्छु। ल ल जाउँ।
धेरै माया गऱ्यो भने केटाहरू मात्तिन्छन्। होइन, यो सन्तोष कहाँ गएछ आज फेरि? यत्रो बेर भइसक्यो कुरेको, अझै आउँदैन त बा। कहाँ गएछ?
भाग्नु पर्दैन पवित्र, म पहिलेको संजोग होइन। हो, मबाट पहिला ठुलो गल्ती भएकै हो, तर अहिले म सुध्रिसकेँ। मलाई माफ गरिदेऊ पवित्र।
होइन, के अचम्मको कुरा गर्यो, सुध्रेछ के त।
पवित्र, मैले तिमीमाथि गरेको नराम्रो व्यवहारलाई एउटा साथी वा दाई सम्झेर माफ गरिदेऊ है आजबाट।
मैले माफ गरिदिएँ, तर यो सब
मैले जीवनमा ठुलो गल्ती गरेको रहेछु पवित्र, बल्ल आज आएर महसुस भयो।
गल्ती गरेर माफ माग्नु नै ठुलो सजाय हो सन्जोग।
पवित्र, आज आएर दिपाले मेरो आँखा खोलिदिन्। दिपासँग त मैले माफी मागिसकेँ, अब बाँकी रह्यो तिमी। तिमीले पनि मलाई माफ गरिदिन्छौ भन्ने ठुलो आशा राखेको छु पवित्र।
सन्जोग, यदि तिमी कुलतलाई छोडेर राम्रो बाटो हिँड्छौ भने मैले तिमीलाई माफी दिएँ।
Thank you so much Pavitra, तिम्रो माफीको त लायक भएँ नि। आजबाट नराम्रो काममा कहिले आँखा जाँदैन।
सन्जोग, दुःख र पसिना बगाएर पनि हातमुख जोड्न सकिन्छ नि, होइन र?
हो पवित्र, आजबाट आफ्नो मेहनत र परिश्रमले राम्रो काम गरेर देखाउँछु। हस् पवित्र, अहिलेलाई म जान्छु।
हे यत्रो बेर भइसक्यो, सन्तोष पनि आउँदैन। कति टाइम कुराएको होला, आउँदैन क्या हो, म पनि जान्छु।
नानीहरू, तिमीहरू कता जान लागेको तिनैजना?
आन्टी, आज दिपाको सासूको अन्तिम दिन, त्यसलाई दागबत्ती दिन जान लागे कि?
हो आन्टी, सहनुको पनि सीमा हुन्छ नि।
होइन, के भन्छ तिमीहरू?
हो आमा, म माथि गरेको अत्याचारको आज अन्त्य गर्न जान लागेको।
हामी जस्ता गरिबले त्यस्ता धनीसँग सिगौरी खेल्नु भनेको काल निम्ताउनु हो, पर्दैन जान।
के धनीको बल छ भनेर हामी गरिबलाई जे गरे पनि हुने?
गरिब चाहिँ मान्छे होइन र, धनी भयो भन्दैमा मान्छेलाई हेप्ने?
कति सहनु आमा तिनीहरूको अत्याचार।
के गर्छस् छोरी, पहिलादेखि ठुला बडालाई मान्दै आएका कुरा अब हामीले अन्त्य गर्न खोजेर कहाँ हुन्छ र?
हो, तपाईँहरूको यस्तै बानीले गर्दा आज नेपालमा कति गरिब निमुखाहरू धनीको कमारो बसेका छन् एक छाक भातमा।
धनीको शोषणको अब अन्त्य गर्नुपर्छ आन्टी।
हो आमा, कमला पवित्रा सही भन्दैछन्, हामीलाई जान देऊ।
बिन्ती छ छोरीहरू, तिमीहरूलाई मेरो कसम नजाऊ। हामी गरिबको पनि कुनै दिन आउला न्याय पाउन।
हो, यस्तै भनेर बस्नु आन्टी, सधैँ हेपिएको थाहा छैन।
धनीले जे गरे पनि हुने भएको छ हाम्रो देशमा।
हाम्री आमा डराउँछिन् जहिले नि। आमा, मनलाई दह्रो बनाउनु पर्छ।
तिमीहरू तिनै छोरीलाई बिन्ती छ, फर्क घर जाऊ।
दिपा, धेरै सहेर बस्दा पनि पछि दुःख पाउँछौ। म त के भनौँ र, जाउँ हिँड पवित्रा।
छोरी, ए छोरी, त्यो कुकर पनि ल्याउ त, माझेको बेलामा सबै माझौँ।
ल्याऊ आमा, आज आमालाई के साह्रो जाँगर चलेको।
जाँगर होइन छोरी, जुठो भाँडा राख्नुहुन्न नि। जुठो भाँडाले डाँडा भाटा गन्छ भन्थे उहिलेका बुढापाकाले।
उहिलेका बुढापाकाले भनेका कुराहरू कति कुराहरू मिल्दा रहेछन् है आमा।
हो नि छोरी, पहिलेका बुढापाकाले भनेका कुराहरू धेरै मिल्दै आइरहेको छ, कति कुराहरू यथार्थ भइरहेका छन्।
हो आमा, मान्छेहरूले पुरानो संस्कार पुरानो परम्परा बिर्सिन थालिसकेका छन्।
हो नि छोरी, कलियुग आयो भन्छन्, साँच्चै हो रहेछ। अब यस्तै तरिकाले जाने हो भने मान्छेले मान्छेको मासु खान पनि पछि पर्दैनन्।
आमा, कति कुराहरू हाम्रो जीवनसँग मेल खाइरहेको हुन्छ। मान्छेले मान्छेकै मासु खान थाले भने त मानवको अस्तित्व नै कहाँ रहन्छ र?
खै छोरी, तैँले र मैले मात्रै पिर गरेर के गर्नु? ल भाँडा लिएर जा। जति नै कुरा गरे नि यस्तै हो।
कमला, तिम्रो हातमा खुकुरी, के भयो तिमीलाई?
दिपा, तिम्रो सासूको आज अन्तिम दिन। म तिम्रो सासूलाई त्यसै छाड्ने छैन।
हिँड कमला, म पनि जान्छु। त्यस्ता महिलालाई त्यस्तै छोड्यो भने हामी जस्तो नारीले धेरै दुःख पाउँछौँ।
हो दिपा, सही कुरा गर्यौ। आजबाट यो कथाको अन्त्य गर्नुपर्छ। जाउँ हिँड।
के गर्न खोजेको तिमीहरूले?
तैँले मेरो साथी दिपालाई सुख र शान्तिले बाँच्न दिनस् है?
बिहे गरेको 2 दिनमै छोरा खोसिस्। म आफ्नै संसारमा रमाउँदै थिएँ, आज आएर मेरो जिन्दगी खोज्दैछस्।
मलाई माफ गर बुहारी, मबाट ठुलो गल्ती भयो, मलाई माफ गर।
तैँले एकपल्ट पनि सोचिनस् है किन मैले ठुलो गल्ती गर्दैछु भनेर? अब तँलाई माफी होइन, मृत्यु दिँदैछु, त्यही पनि सदाको लागि।
अब भने सुख र शान्ति मिल्ने भयो। जाउँ कमला।
कस्तो नराम्रो सपना देखेछु।